के वास्तवमै राउटे जातिहरू वनमा बस्न मन पराएको हो या हामीले राम्रोसँग चासो दिएर तिनीहरूलाई चाहिँ स्वास्थ्य, शिक्षा, रोजगारीमा हामीले इन्भल्भ गराउन नसकिएको हो? यो साह्रै गहिरो कुरा र धेरै मार्मिक कुरा पनि छ। राउटे बस्तीहरू जङ्गलमा बस्ने र उनीहरूले जङ्गलमा जे कुरा पाइन्छ त्यही कुरालाई अँगालेर खाने गर्छन्। वास्तवमा उनीहरू पढ्न भन्ने खासै रुचाउँदैनन् र समुदायसँग घुलमिल भएर बस्न पनि त्यति रुचाउँदैनन्। यो लोप उन्मुख हुन लागिरहेको राउटे समुदाय विभिन्न जङ्गलहरूमा, ठुल्ठुला जङ्गलहरूमा माथिबाट तिरपाल अर्थात् छानो बनाएर बस्ने गर्दछन्, जसले गर्दा उनीहरू त्यति धेरै समुदायसँग घुलमिल भएर बसेको जाति जस्तो देख्न सकिँदैन। उनीहरूलाई वास्तवमा यदि राज्यबाट या समुदायबाट उनीहरूलाई भत्ता होइन, प्रति व्यक्ति भत्ता होइन, स्वास्थ्य, शिक्षा र यदि रोजगारीको समुदायसँग घुलमिल गराएर दिन सक्ने हो भने हामीले उनीहरूलाई शानदारसँग उनीहरूको जीवनयापन गर्नका लागि सहज हुने थियो। उनीहरूसँग वास्तवमा रोजगारीका लागि जाने, पैसा कमाउने र आय आर्जन गरेर समुदायसँग बस्ने त्यति इच्छा नभएको जस्तो देख्न सकिन्छ। वास्तवमा राउटे समुदायहरू जङ्गलमै बसिरहेको पुर्खाहरू र त्यही पुर्खाहरूको बेडा थामेर उनीहरू जङ्गलमा लामो समयसम्म बस्दै आइरहेका र बसिरहेको हामी देख्न सक्छौँ। उनीहरूको कठिन परिस्थिति, सामान्य तिरपालको भरमा बर्खा, हिउँद, जाडो, गर्मी उनीहरूलाई त्यसैले ओतिरहेको छ। उनीहरूको विवाह त्यही समुदाय, राउटे समुदायभित्रको व्यक्तिसँग विवाह गर्ने र त्यो समुदाय उनीहरूको एउटा गार्जेन जस्तो हुन्छ, जसले उसले दे भन्छ त्यही कुरामा उनीहरूको सहमति हुने र समुदायसँग बस्न त्यति नरुचाउने। यो लोप उन्मुख जातिलाई हामीले अब वास्तवमै समुदायसँग घुलमिल गराएर स्वास्थ्य, शिक्षा, रोजगारी दिन सक्यौँ भने अवश्य पनि यो समुदायसँग बस्न सक्छ र उनीहरूको आर्थिक उन्नति विकास गर्न सकिन्छ र शिक्षित बनाउन सकिन्छ भन्ने कुरा हामीले एक्का राख्न सक्छौँ। हस्त।